दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुले नै धेरै अनुरोध गर्नुभएको सधैँभन्दा केही फरक किसिमको तर निकै नै रोचक एवं जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हामीले केही समय अगाडि मुस्ताङ जिल्लाका विभिन्न ठाउँहरूको भ्रमण गरी त्यहाँ रहेका ऐतिहासिक एवं रहस्यमय ठाउँहरूको दृश्यहरू कैद गरी यसै च्यानलमा प्रस्तुत गरिसकेका छौँ। आजको भिडियोमा हामी मुस्ताङ जिल्ला कहाँबाट र कसरी जान सकिन्छ, मुस्ताङ जिल्लामा घुम्नै पर्ने ठाउँहरू कुन कुन रहेका छन्, साथै मुस्ताङ भ्रमणमा पोखराबाट चाइना बोर्डर कोरोला नाकासम्म पुग्न कति दिन लाग्छ अनि मुस्ताङ जिल्लामा खाने बस्ने व्यवस्था के कस्तो रहेको छ, साथै प्रति व्यक्ति कति खर्चमा मुस्ताङ जिल्ला घुम्न सकिन्छ, यिनै विषयमा हामी आफूले प्रत्यक्ष देखेका र भोगेका कुराहरू तपाईहरूमा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। साथै माथिल्लो मुस्ताङका मानिसहरूले नेपालीहरूलाई गर्ने व्यवहार के कस्तो रहेको छ त, अनि माथिल्लो मुस्ताङतिर नेपालीहरूले बास पाउँछन् कि पाउँदैनन्, यस विषयमा पनि आज हामी प्रत्यक्ष प्रमाणसहित प्रस्तुत गर्दैछौँ। यदि तपाईहरू पनि मुस्ताङ जिल्लाको भ्रमणमा जाने सोचमा हुनुहुन्छ भने यो भिडियोले तपाईहरूलाई सम्पूर्ण जानकारी दिलाउने नै छ भन्ने आशाका साथ अब चाहिँ यात्रा सुरु गरौँ है त पोखराबाट माथिल्लो मुस्ताङतर्फ। दर्शकवृन्द, हामी यतिखेर गण्डकी प्रदेशको राजधानी कास्की जिल्लाको सदरमुकाम नेपालको सबैभन्दा सुन्दर सहरको रूपमा रहेको सुन्दर पोखरामा रहेका छौँ। आजको भिडियोमा हामी पोखराबाट यात्रा सुरु गरी अप्पर मुस्ताङ लोमन्थाङ हुँदै चाइना बोर्डरसम्मको दृश्यहरू प्रस्तुत गर्दैछौँ र हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि यहाँहरूले थाहा पाइसक्नु भएकै होला। हामी आजको भिडियोमा मुस्ताङ जिल्ला कसरी भ्रमण गर्न सकिन्छ, के कति खर्च लाग्छ, बाटोको अवस्थाहरू के कस्तो रहेको छ, साथै बाटोमा बास बस्ने खाने ठाउँहरूको बारेमा पनि जानकारी दिने प्रयास गर्दैछौँ। र अब चाहिँ हामी ढिला नगरिकन यो पोखराबाट बागलुङ हाइवे हुँदै यात्रा सुरु गरौँ है त। हामीले पोखराबाट मध्याह्नको 1 बज्नै लाग्दा हाम्रो यात्रालाई सुरुवात गऱ्यौँ। हामी बागलुङ हाइवे हुँदै अगाडि बढिरहेका छौँ र कुस्मा बजारमा गएर आज हामी बास बस्छौँ। कुस्माबाट भोलि बिहानै हाम्रो यात्रा अगाडि बढ्नेछ। अब यहाँबाट कुस्मा बजार पुग्न करिब 2 घन्टा लाग्छ भन्ने कुरा स्थानीयहरूबाट बुझिएको छ। हामी बाटोको अवस्था के कस्तो छ त्यो दृश्यहरू अवलोकन गर्दै तपाईहरूमा जानकारी पनि गराउँदै अगाडि नै बढ्नेछौँ। हामी यतिखेर यो नागडाँडा बजारमा आइसकेका छौँ। यो चाहिँ कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्दो रहेछ। यो बजारको दृश्यहरूलाई पनि केही बेर अवलोकन गरेर अब हामी हाम्रो यात्रामै निरन्तर अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, हामी यतिखेर यो लुम्ले बजारमा आइसकेका छौँ। मुटु छुने लुम्लेको हावाले, मनै छुने गाजालु आँखाले, पुनः हिलैमा फुल जस्ती सोल्टिनी बस्यौ दिलैमा भन्ने गीतको भाव बोकेको लुम्ले बजार कास्की जिल्ला अन्तर्गत पर्दछ र यो चाहिँ नेपालकै धेरै पानी पर्ने क्षेत्र पनि रहेको छ। हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। बाटोबाट देखिएका विभिन्न गाउँठाउँहरूको दृश्यहरूलाई त कैद गर्नै पर्यो, त्यसैले पनि यी सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी निरन्तर यात्रामा छौँ। र यहाँसम्म आउँदाको बाटोको अवस्था एकदमै सहज छ, पिच छ, कतै भत्किएको छैन, एकदमै राम्रो बाटोको यात्रा भइरहेको छ।
दर्शकवृन्द, हामी यतिखेर पर्वत जिल्लाको सदरमुकाम सुन्दर कुस्मा बजारमा आइसकेका छौँ। कुस्मा बजार आउनलाई हामीलाई पोखराबाट करिब 2 घन्टा लागेको अवस्था छ र अब कुस्मा बजारमै आज हामी बास बस्छौँ र भोलि बिहानैबाट कुस्माबाट हाम्रो मुस्ताङतर्फको यात्रा सुरु हुनेछ। कुस्मा बजारबाट भोलिपल्ट बिहानै उठेर हामीले हाम्रो यात्रालाई सुरुवात गऱ्यौँ। अब यहाँबाट अगाडि बढेपछि चाहिँ बाटो केही खराब छ भन्ने कुरा पनि स्थानीयहरूबाट बुझियो। अब हामी बागलुङ बजारको दृश्यहरू पनि केही अवलोकन गर्दै, बेनी बजारको दृश्यहरू पनि अवलोकन गर्दै मुस्ताङतर्फ नै अगाडि बढ्नेछौँ र बाटोको अवस्था के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, मालढुङ्गाबाट कालीगण्डकी नदी तरेर हामी बागलुङ जिल्लाको सदरमुकाम सुन्दर बागलुङ बजार प्रवेश गर्यौँ। हुन त मुस्ताङ जानको लागि मालढुङ्गाबाट सिधै अगाडि बढेर पनि जान सकिने रहेछ, तर त्यतातर्फको बाटो यो मध्य बर्खाको समय भएर भत्किएको अवस्था छ भन्ने कुरा सुनेपछि हामी कालीगण्डकी नदी तरेर बागलुङ बजारको दृश्यहरू पनि अवलोकन गर्दै अगाडि बढ्यौँ। बागलुङ बजारबाट अगाडि बढे पश्चात बाटो केही अफरोड थियो, कतै भत्किएको पनि थियो। हुन पनि बर्खायामको समय भएर होला सायद बाटो केही अफरोड केही भत्किएको थियो, तर यत्तिको बाटोलाई पनि नराम्रो भन्न चाहिँ मिल्दैन। हामी कुस्मा बजारबाट यात्रा सुरु गरेको करिब 1.5 घन्टा पश्चात म्याग्दी जिल्लाको सदरमुकाम सुन्दर बेनी बजारमा पुग्यौँ। बेनी बजारसम्म पुग्दा बाटोको अवस्था सामान्य नै थियो, कतै अफरोड बाटो भए पनि त्यति अप्ठ्यारो चाहिँ थिएन। तर अब यहाँबाट मुस्ताङतर्फ जाने बाटो चाहिँ कतै भत्किएको छ, कतै अप्ठ्यारो पनि छ, कतै पहिरो खसिरहेको अवस्था छ भन्ने कुरा पनि सुनिएको थियो। अब के कस्तो बाटो रहेको छ अगाडि नै हेर्दै जाउँ भन्दै हामीले बेनी बजारबाट हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाइरह्यौँ। बेनी बजारबाट केही बेर अगाडि बढे पश्चात बाटो पुरै अफरोड सुरु भयो, तर अफरोड बाटो सुरु भए पनि त्यति अप्ठ्यारो चाहिँ थिएन। कालीगण्डकी नदीको किनारै किनार वारिपारीबाट देखिने विभिन्न छाँगा छहरा डाँडाकाँडाहरूको रमाइलो दृश्यहरूलाई अवलोकन गर्दै हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाइरह्यौँ। दर्शकवृन्द, हामी हाम्रो यात्रामा निरन्तर अगाडि नै बढिरहेका छौँ। म्याग्दी जिल्लाका विभिन्न गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै तपाईहरूमाझ पनि प्रस्तुत गर्दै यो कालीगण्डकी नदीको किनारै किनार हामी अगाडि नै बढिरहेका छौँ र हामी मुस्ताङ जिल्ला प्रवेश गरेपछि चाहिँ खाने बस्ने व्यवस्था के कस्तो रहेको छ, के कति खर्च लाग्छ, साथै अप्पर मुस्ताङ कसरी पुग्न सकिन्छ, चाइना बोर्डरसम्मको सम्पूर्ण दृश्यहरू पनि यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। साथै टोटल खर्च कति लाग्छ प्रति व्यक्ति, त्यसबारेमा पनि हामी भिडियोको अन्त्यतिर जानकारी दिने प्रयास पनि गर्नेछौँ। त्यसैले पनि भिडियोलाई रमाइलो मानेर तपाईहरुले हेरिदिनुहुन्छ भन्ने आशा पनि गर्दै हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ।
दर्शकवृन्द, हामी यो म्याग्दी जिल्लाको तातोपानी भन्ने स्थानमा आइसकेका छौँ। यहाँ प्राकृतिक रूपमै तातो पानी आउने कुण्डहरू रहेका छन्। यदि तपाईहरू पनि मुस्ताङ जिल्लाको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने यो तातो पानीमा रहेका कुण्डहरूको अवलोकन गरी साथै सकिन्छ भने यी तातो पानी कुण्डहरूमा स्नान गरेर जानुहोला पनि भन्न चाहन्छु। र हामीले पनि यहाँको दृश्यहरू अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। अहिले चाहिँ हाम्रो यात्रा निकै नै लामो भएको कारणले हामी चाइना बोर्डरसम्मकै दृश्यहरू यसै भिडियोमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। त्यसैले पनि भिडियो धेरै लामो हुन्छ भनेर यहाँको सम्पूर्ण दृश्यहरू प्रस्तुत नगरिकन सिधै यात्रामै अगाडि बढिरहेका छौँ। तातोपानीबाट अगाडि बढे पश्चात वारिपारी विभिन्न सुन्दर छाँगा झरनाहरू पनि देखिने रहेछन्। यिनै झरना छाँगाको दृश्यहरू देखेपछि मन केही प्रफुल्ल पनि हुने रहेछ र अब यहाँबाट अगाडि बढेपछि त झन् कति सुन्दर ठाउँहरू देखिन्छ होला भन्ने कौतूहलता पनि मनमा लागि नै रहेको थियो। हामीले यसरी नै हाम्रो यात्रालाई अगाडि नै बढाइरह्यौँ। कुस्मा बजारबाट यात्रा सुरु गरेको करिब 5 घन्टा पश्चात हामी रूप्से झरनामा पुग्यौँ। रूप्से झरनासम्म पुग्दा बाटोको अवस्था अफरोड भए पनि त्यति धेरै गाह्रो चाहिँ थिएन। अब यहाँबाट अगाडि बढे पश्चात चाहिँ केही बेर बाटो निकै अप्ठ्यारो छ भन्ने कुरा पनि स्थानीयहरूबाट बुझियो। अब के कस्तो छ बाटोको अवस्था अगाडि नै हामी प्रस्तुत गर्दै नै जानेछौँ। रूप्से झरनाबाट अगाडि बढेपछि भने बाटोको अवस्था निकै नै अप्ठ्यारो रहेछ। माथितर्फ हेर्दा अग्ला अग्ला भिरका चट्टानहरू अनि तलतर्फ हेर्दा काली गण्डकी नदी उर्लिएर पतपति धुवाउँदै बगिरहेको दृश्य, बीचमा साँगुरो बाटो, त्यो पनि पुरै अफरोड अनि हिलाम्मे। यहाँनिरको यात्रा चाहिँ निकै नै कठिन भएको थियो, तर पनि हामीले हाम्रो यात्रालाई निकै कठिन भए पनि अगाडि नै बढाइरह्यौँ। दर्शकवृन्द, मुस्ताङ जिल्ला जसलाई नेपालकै धेरै पर्यटकहरू आउने जिल्लाको रूपमा पनि लिइने गरिन्छ र मुस्ताङ जिल्लामा नेपालका आन्तरिक पर्यटकहरू पनि धेरै जाने गर्नुहुन्छ। तर मुस्ताङसम्म जाने बाटोको अवस्था चाहिँ यस्तो छ। यस्तो बाटोको अवस्था देख्दा निकै नै दुःख लागेर पनि आउँछ। हाम्रो अघिल्लो भिडियोमा कतिपय दर्शकहरूले मुस्ताङ जिल्लासम्म बाइकमा जान सकिन्छ सकिँदैन, अप्पर मुस्ताङ बाइकमै पुगिन्छ पुगिँदैन भनेर कमेन्ट पनि गर्नुभएको थियो। आजको भिडियोमा हामी सम्पूर्ण जानकारीहरू पनि दिने प्रयास गरिरहेका छौँ र बाइकमा मुस्ताङ जान सहजै सकिन्छ। बाटो अप्ठ्यारो भए पनि बरु गाडीमा जान केही गाह्रो होला, तर बाइकमा जान त्यति गाह्रो चाहिँ छैन। तर बाटोमा कतै कतै हिलाम्मे भएको सडकको यात्रा गर्दा संयमता भन्ने अपनाउनै पर्ने हुन्छ।
मुस्ताङ यात्राको सबैभन्दा कठिन बाटोको निकै सङ्घर्षपूर्ण यात्रा पश्चात हामी म्याग्दी जिल्लालाई छोडेर मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका प्रवेश गर्यौँ। थासाङ गाउँपालिका प्रवेश गरेपछि भने बाटो पिच रहेछ, निकै सहज पनि यात्रा भइरहेको थियो। अनि थासाङ गाउँपालिकाबाट यात्रामा अगाडि बढ्दा देखिने वरिपरिका दृश्यहरू पनि त्यस्तै सुन्दर नै रहेका थिए। अब यहाँबाट अगाडि बढेपछि झन सुन्दर ठाउँहरू हेर्न पाइन्छ होला, अप्पर मुस्ताङ त झन कस्तो सुन्दर होला भन्ने कुराहरू पनि मनमा खेलिरहेका थिए। यसरी नै हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाइरह्यौँ। पोखराबाट यात्रा सुरु गरेको दोस्रो दिनको बेलुकाको 6 बजे लाग्दा हामी मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिका अन्तर्गत रहेको सुन्दर मार्फा गाउँमा पुग्यौँ। मार्फा गाउँ आउनलाई हामीलाई 2 दिन लाग्नुको कारण चाहिँ पोखराबाट हामीले दिउँसोको 1 बजे लाग्दा यात्रा सुरु गरेका थियौँ भने पोखराबाट यात्रा सुरु गरेको दिन हामी पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारमा आएर बास बसेका थियौँ र कुस्मा बजारबाट भोलिपल्ट करिब 10 बजे लाग्दा हामीले यात्रा सुरु गरेको हुनाले पनि हामीलाई मार्फा आइपुग्न 2 दिन लाग्यो। यदि तपाईँहरू पोखराबाट नन स्टप यात्रा गर्दै हुनुहुन्छ भने एक दिनमा मार्फा आइपुग्न सकिन्छ। यो चाहिँ तपाईँहरूको लागि जानकारी पनि र बाटोको अवस्था पनि तपाईँहरूले अगाडि भिडियोमा पनि हेरिसक्नु भएको छ। बाटो कतै कतै अप्ठ्यारो भए पनि समग्रमा बाटो यहाँसम्म सहजै छ भन्नुपर्छ। र यो मार्फा गाउँमा चाहिँ होटल र होमस्टेहरू पनि प्रशस्तै रहेका छन्। हामीले चाहिँ मार्फा गाउँमा एउटा होटलमा बास बस्यौँ। यहाँ मूल्यको कुरा गर्नुपर्दा त्यति महँगो पनि छैन र त्यति सस्तो पनि छैन, मध्यम किसिमको छ। काठमाडौँ पोखराका होटलहरू जस्तै प्राइस छ यहाँको, तर खाना चाहिँ थकाली खाना एकदमै मिठो छ। काठमाडौँको भन्दा अझै मिठो र अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। अब भोलि बिहानै हामी यहाँबाट अप्पर मुस्ताङतर्फ लाग्नेछौँ र बाटोको अवस्था के कस्तो छ, माथि खाने बस्ने व्यवस्थापन के कस्तो छ त्यसबारेमा पनि हामी जानकारी दिने नै छौँ। मुस्ताङ यात्राको तेस्रो दिन हामी मार्फा गाउँबाट बिहानै जोमसोम बजार हुँदै अप्पर मुस्ताङतर्फ लाग्यौँ। मार्फाबाट अब हामी जोमसोम हुँदै कागबेनी, कागबेनीबाट अप्पर मुस्ताङको यात्रामा अगाडि बढ्दैछौँ। अब यहाँबाट अगाडि बढेपछि बाटोको अवस्था के कस्तो रहेको छ, बाटोमा खाने बस्ने सुविधा के कस्तो रहेको छ, के कति खर्च लाग्छ, सम्पूर्ण जानकारी चाहिँ हामी यसै भिडियोमा अगाडि दिँदै जानेछौँ। र आजको हाम्रो यो भिडियोको उद्देश्य पनि यदि तपाईँहरू पनि मुस्ताङ आउन चाहँदै हुनुहुन्छ भने कति खर्चले मुस्ताङ घुम्न सकिन्छ, कहाँ कहाँ घुम्ने ठाउँहरू रहेका छन्, छुटाउनै नहुने ठाउँहरू कस्ता कस्ता रहेका छन्, सम्पूर्ण जानकारी चाहिँ यस भिडियोले दियोस् भन्ने उद्देश्यले यो भिडियो सामग्री तयार गरिरहेका छौँ। र अहिले चाहिँ हामी यो जोमसोम बजार हुँदै अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, जोमसोम बजारबाट अगाडि बढेपछि नजिकै रहेको ऐतिहासिक महत्त्व बोकेको ठिनी गाउँ साथै धेम्बा तालको दृश्यहरू चाहिँ मुस्ताङ आएपछि छुट्याउनै नहुने ठाउँहरूमध्येमा पनि पर्दछन्। हामीले धेम्बा ताल, ठिनी गाउँ र घरबजोङ किल्लाको बारेमा छुट्टै भिडियो प्रस्तुत गरिसकेका छौँ। त्यसैले यस भिडियोमा हामीले त्यतातर्फको दृश्यहरूलाई प्रस्तुत नगरी सिधै अप्पर मुस्ताङतर्फको यात्रामै अगाडि बढिरहेका छौँ। र यदि तपाईँहरू घरबजोङ किल्ला र ठिनी गाउँको दृश्यहरू साथै धेम्बा तालको सुन्दर दृश्यहरू समेटिएको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यसै च्यानलमा हामीले प्रस्तुत गरिसकेका छौँ, अवश्य पनि एकपटक हेर्नुहोला।
जोमसोम बजारबाट करिब आधा घन्टाको बाइक यात्रा पश्चात हामी कागबेनीमा पुग्यौँ। कागबेनीबाट मुक्तिनाथतर्फ जाने बाटो र अप्पर मुस्ताङतर्फ जाने बाटो छुट्टिँदो रहेछ। हामीले मुक्तिनाथ दर्शनको छुट्टै भिडियो प्रस्तुत गरिसकेको हुनाले आज हामी मुक्तिनाथतर्फ जाने बाटोको दृश्यहरू प्रस्तुत नगरी सिधै अप्पर मुस्ताङको यात्रामै अगाडि बढिरहेका छौँ। र कागबेनीबाट अगाडि बढे पश्चात चाहिँ पिच बाटो पनि सकिन्छ। अब अफरोड बाटोको यात्रा सुरु हुन्छ र अफरोडै अफरोड बाटोको यात्रा हुँदै हामी अप्पर मुस्ताङ कोरोला नाकासम्म नै पुग्नेछौँ। अब अगाडिको बाटो के कस्तो छ, अफरोड बाटोको यात्रा कसरी गर्न सकिन्छ, बाइकमै कोरोला नाका पुग्न सकिन्छ सकिँदैन, बाटोमा खाने बस्ने होटलहरूको व्यवस्था के कस्तो रहेको छ, साथै बाटोमा बाइकमा पेट्रोलहरू भर्ने ठाउँहरू रहेका छन् या छैनन्, सम्पूर्ण जानकारी हामी अगाडि नै दिँदै जानेछौँ। र अब हामी कागबेनीबाट सिधै अप्पर मुस्ताङतर्फको यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, कागबेनीबाट अप्पर मुस्ताङको यात्रातर्फ अगाडि बढेपछि छुट्टै किसिमको भौगोलिक परिवेश, छुट्टै किसिमको प्रकृति देखिन सुरु हुन्छ। खास गरी अप्पर मुस्ताङलाई नेपालको मरुभूमि पनि भन्ने गरिन्छ, जसले गर्दा यतातर्फको दृश्यहरू निकै नै पृथक किसिमको देखिन्छ। बाटोमा ठाउँ ठाउँमा निकै अचम्म अचम्म लाग्दा गुफाहरू पनि देखिन्छन्। खास गरी यी अचम्म लाग्दा गुफाहरूमा पहिला पहिला मानवीय बसोबास पनि रहेको कुरा हामीले स्थानीयहरूबाट बुझेका थियौँ र अघिल्लो भिडियोमा हामीले यसबारेमा विस्तृत जानकारी पनि प्रस्तुत गरिसकेका थियौँ। उक्त भिडियोहरू तपाईहरुले सायद हेरी पनि सक्नुभएकै होला। र आजको हाम्रो यात्रा त निरन्तर नै अगाडि बढिरहेको छ। हामी अप्पर मुस्ताङ कोरोला नाकातर्फ नै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अप्पर मुस्ताङको यात्रामा पनि बाटोमा गाउँहरू प्रशस्तै भेटिन्छन्। ठाउँ ठाउँमा होटल तथा पसलहरू पनि प्रशस्तै भेटिन्छन्। खास गरी मुस्ताङ जिल्ला पर्यटकीय दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण भएको कारणले पनि यो क्षेत्रमा ठाउँ ठाउँमा गाउँहरू, साथै बस्तीहरू, साथै होटल तथा पसलहरू पनि प्रशस्तै भेटिने गर्दछन्। र यतातर्फका होटलहरूको मूल्यहरू पनि सामान्य नै रहेको छ। अन्य नेपालका विभिन्न जिल्लाहरूमा खास गरी हिमालय क्षेत्रहरूमा होटल तथा पसलहरूमा निकै नै महँगो हुन्छ, अलिकति विकट क्षेत्रमा निकै नै महँगो हुन्छ। तर यो ठाउँमा चाहिँ खास गरी बाइक तथा गाडी पनि आउने सुविधा भएको कारणले पनि होला यतातर्फ खासै महँगो पनि छैन, सामान्य नै रहेको छ। दर्शकवृन्द, मुस्ताङ जिल्लाको भ्रमण गर्ने क्रममा तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा अनि खुसीको कुरा पनि के अवगत गराउन चाहन्छु भने मुस्ताङ जिल्लामा खास गरी विदेशी पर्यटकहरू पनि धेरै नै आउने गर्दछन्, साथै नेपाली आन्तरिक पर्यटकहरू पनि धेरै नै आउने गर्दछन्। त्यसैले पनि होला मुस्ताङ जिल्लामा नेपालीहरूलाई पनि उत्तिकै महत्त्वका साथ हेर्ने गरिन्छ। यहाँका मानिसहरू इमान्दार र मेहनती पनि रहेका छन्। खास गरी मुस्ताङ जिल्लामा थकाली समुदाय र गुरुङ समुदायहरूको बाहुल्यता रहेको छ र यहाँका मानिसहरू निकै नै मेहनती पनि छन् भने नेपाली पर्यटकहरूलाई पनि उत्तिकै महत्त्वका साथ हेर्ने गर्दा रहेछन्। यो चाहिँ निकै नै खुसीको कुरा पनि तपाईहरुलाई जानकारी गराउँदैछु। दर्शकवृन्द, मुस्ताङ जिल्लामा भ्रमण गर्ने ठाउँहरू त प्रशस्तै रहेका छन्। तीमध्येमा पनि मुस्ताङ जिल्ला प्रवेश गरिसकेपछि छुट्याउनै नहुने ठाउँहरूमध्येमा मार्फा गाउँ पनि पर्दछ, जहाँको दृश्य हामीले प्रस्तुत गरिसकेका छौँ भने मार्फा पश्चात कागबेनी पनि महत्त्वपूर्ण ठाउँको रूपमा रहेको छ। त्यसैगरी धेम्बाताल र ठिनी गाउँ पनि घुम्नै पर्ने ठाउँहरूमध्येमै पर्दछन्। जोमसोम बजार त झन मुस्ताङ जिल्लाको सदरमुकाम आइसके पश्चात घुम्नै पर्ने ठाउँहरूमध्येमै पर्दछ। त्यसैगरी मुस्ताङ जिल्लाको भ्रमण गर्न आइसके पश्चात छुटाउनै नहुने अर्को महत्त्वपूर्ण एवं धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको मुक्तिनाथ मन्दिर क्षेत्र त झन छुटाउनै नमिल्ने ठाउँहरूमध्येमै पर्दछ। हामीले मुक्तिनाथ मन्दिरको परिसरको दृश्यहरू समेटेर छुट्टै भिडियो प्रस्तुत गरी पनि सकेका छौँ, सायद हजुरहरूले हेरी पनि सक्नुभएकै होला। त्यसै गरी अप्पर मुस्ताङको यात्रामा छुटाउनै नहुने ठाउँहरूमध्येमा पर्ने चराङ गाउँ, घर गुम्बा, त्यसै गरी लोमन्थाङमा रहेको ऐतिहासिक राजाको दरबार, त्यसै गरी नेपाल र तिब्बतको सिमानामा रहेको निकै नै महत्त्वपूर्ण छुटाउने नहुने ठाउँहरूमध्येमा पर्ने चाहिँ कोरोला नाका पनि रहेको छ। हामी कोरोला नाकातर्फ नै जाँदैछौँ र हामीले कोरोला नाकासम्मको दृश्यहरूलाई समेटेर भिडियो छुट्टै प्रस्तुत पनि गरिसकेका छौँ, यहाँहरूले हेरी पनि सक्नुभएको छ। आजको भिडियो चाहिँ खास गरी हामी मुस्ताङ जिल्लामा प्रवेश गरेपछि कुन कुन ठाउँ छुटाउनै नहुने रहेका छन्, मुस्ताङ भ्रमणमा के कति खर्च लाग्छ, बाटोको अवस्था के कस्तो छ, यात्रा के कस्तो छ, के सहज तरिकाले नै अप्पर मुस्ताङ पुग्न सकिन्छ त भन्ने विषयमा नै यस भिडियोमा समेट्दै समेट्दै जानकारीहरू दिँदै जाँदैछौँ। दर्शकवृन्द, मुस्ताङ जिल्ला भ्रमणको चौथो दिन बिहानै मार्फा गाउँबाट यात्रा सुरु गरी बेलुकाको करिब 6 बज्ने लाग्दा हामी चराङ गाउँमा पुग्यौँ। चराङ गाउँ मुस्ताङ जिल्लाको लोघोकर दामोदर कुण्ड गाउँपालिका अन्तर्गत पर्दो रहेछ। चराङ गाउँको लुम्बिनी होटलमा हामी बास बस्यौँ। चराङ गाउँमा खाने बस्ने व्यवस्था सहितका होटलहरू प्रशस्तै रहेका रहेछन् र चराङ गाउँमा खाने बस्ने व्यवस्था पनि राम्रो थियो भने मूल्य पनि मार्फा गाउँकै जस्तो सामान्य थियो। खास गरी काठमाडौँ र पोखराका होटलहरूमा जस्तै यहाँ पनि सामान्य मूल्यमै हामीले खाना खायौँ तथा बास पनि बस्यौँ। खास गरी यो क्षेत्रमा गाडी तथा बाइक पनि आइपुग्ने भएको कारणले होला मुस्ताङ जिल्लाको माथिल्लो क्षेत्रमा त्यति महँगो चाहिँ लागेन। अब हामी यहाँबाट भोलि बिहानै अगाडि बढ्नेछौँ, माथितिर के कस्तो छ त्यस विषयमा पनि भिडियोमा प्रस्तुत गर्ने नै छौँ। मुस्ताङ जिल्ला भ्रमणको पाँचौँ दिन बिहानै हामीले चराङ गाउँबाट हाम्रो यात्रालाई अगाडि नै बढायौँ। आज हामी लोमन्थाङ हुँदै नेपाल र चीनको सिमानामा अवस्थित कोरोला नाकासम्मै पुग्नेछौँ र यहाँसम्मको बाटोको कुरा गर्नुपर्दा बाटो सहजै छ। खास गरी मार्फा गाउँबाट कागबेनीसम्म पुरै बाटो पिच रहेको थियो भने कागबेनीबाट अफरोड बाटोको यात्रा गरी हामी चराङ गाउँ आयौँ। चराङ गाउँमा हिजो बेलुका आएर बास बसेर अहिले बिहानै हामी अगाडि नै बढ्दैछौँ र यतापट्टिको बाटो अफरोड भए पनि निकै नै सहज छ। यतापट्टि खास गरी मरुभूमि क्षेत्र भएको कारणले पानी एकदमै कम पर्ने हुन्छ, त्यसैले गर्दा पनि बाटो कतै बिग्रिएको छैन। तर केही उचाइको क्षेत्र प्रवेश गरेको हुनाले होला सायद बाइकलाई तान्न चाहिँ हम्मे हम्मे परेको छ। र दर्शकवृन्द, तपाईहरुलाई एउटा अर्को महत्त्वपूर्ण जानकारी पनि गराउँदैछु। यो बाटोमा यात्रा गर्दा बाइकमा पेट्रोल हाल्ने ठाउँ पाइन्छ कि पाइँदैन भनेर धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुभएको थियो हाम्रो अघिल्लो भिडियोहरूमा। र यो बाटोमा यात्रा गर्दा पेट्रोल हाल्ने ठाउँ प्रशस्तै पाइन्छ। जुनसुकै गाउँमा पनि प्राय पसलमा पेट्रोलहरू राखेकै पाइन्छ, तर तलको मार्फा गाउँको मूल्यभन्दा बढी मूल्य चाहिँ पर्छ नै। तैपनि पेट्रोल पाउनु हाम्रो लागि सहज पनि हो र यो कुराको जानकारी गराउँदै हामी अब लोमन्थाङतर्फ अगाडि नै बढिरहेका छौँ।
चराङबाट यात्रा सुरु गरेको करिब 1.5 घण्टा पश्चात हामी अप्पर मुस्ताङकै सबैभन्दा ठुलो बजार क्षेत्र भएको स्थान लोमन्थाङमा आइपुगेका छौँ। लोमन्थाङ मुस्ताङ जिल्लाको लोमन्थाङ गाउँपालिका अन्तर्गत नै पर्दछ। अब यहाँबाट करिब 1.5 घण्टाको यात्रा पश्चात नेपाल र चीनको सिमाना कोरोला नाका पुगिने रहेछ। हामी लोमन्थाङको दृश्यहरूको अवलोकन गर्दै सिधै हाम्रो यात्रामै अगाडि नै बढिरहेका छौँ। र अर्को महत्त्वपूर्ण जानकारी गराउनु पर्दा लोमन्थाङमा चाहिँ एउटा पुरानो मुस्ताङे राजाको दरबार पनि रहेको छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने दरबारको दृश्यहरू पनि अवलोकन गरेर जानुहोला। हामीले पनि लोमन्थाङमा रहेको ऐतिहासिक राजदरबारको दृश्यहरू त अवलोकन गऱ्यौँ, तर भिडियो खिच्न प्रतिबन्ध लगाएको कारणले त्यहाँको दृश्यहरू तपाईँहरूमाझ समेट्न चाहिँ सकेनौँ। लोमन्थाङबाट अगाडि बढेपछि देखिने दृश्यहरू भने निकै नै पृथक र निकै नै अद्भुत थिए। चारैतिर कतै हिमालका श्रृङ्खलाहरू देखिरहेका थिए भने कतै निकै अनौठो अनौठो प्रकृतिका डाँडाकाँडाहरू पनि देखिरहेका थिए। र यो क्षेत्र चाहिँ समुद्री सतहबाट 4000 मिटरभन्दा माथिको उचाइको क्षेत्र भएको कारणले पनि होला सायद हावाको वेग पनि निकै नै चलिरहेको थियो र बाइकलाई पनि तान्नलाई हम्मे हम्मे परिरहेको थियो। अब नेपाल र चीनको सिमानामा अवस्थित कोरोला नाका त झन् 4200 मिटरको उचाइमा अवस्थित छ। अब बाइक पुग्छ कि पुग्दैन भन्ने मनमा डर पनि लागिरहेको थियो, तर हामी निरन्तर बिसाउँदै बिसाउँदै भए पनि यात्रामै अगाडि बढिरह्यौँ। दर्शकवृन्द, मुस्ताङ जिल्ला भ्रमणको पाँचौं दिन चराङ गाउँबाट बिहानै यात्रा सुरु गरी करिब 3.5 घण्टाको बाइक यात्रा पश्चात हामी नेपाल र चीनको सिमानामा अवस्थित कोरोला नाकामा पुग्यौँ। कोरोला नाकाको उचाइ समुद्री सतहबाट करिब 4200 मिटर रहेछ। कोरोला नाकामा पुग्दा हावाको वेग ज्यादै चलिरहेको थियो। कोरोला नाकाबाट चीनतर्फ हेर्दा ठुला ठुला बिल्डिङहरू, ठुला ठुला भवनहरू बनेको देखिन्छ भने काँडे तारले बारेको दृश्यहरू पनि देखिन्छ। तर नेपालतर्फको दृश्य हेर्दा कतै कुनै भवनहरू, कुनै छाप्रीहरू पनि बनेका छैनन् भने जम्मा एउटा 24 नम्बर पिल्लर भनेर लेखिएको एउटा पिल्लर मात्रै देखिन्छ। यो दृश्यले निकै नै भावुक पनि बनाउँछ। यो क्षेत्रमा नेपाल सरकारले चाहिँ किन कुनै भवन पनि निर्माण नगरेको होला, यस विषयमा चाँडै नै स्थानीय सरकारको ध्यानाकर्षण होस्। र आजको भिडियोमा चाहिँ हामीले खास गरी मुस्ताङ जिल्ला कसरी घुम्न सकिन्छ, के कति खर्च लाग्छ भन्ने विषयमा प्रस्तुत गर्ने जमर्को गर्यौं। हामी पोखराबाट यात्रा सुरु गरेको पाँचौं दिनका दिन बाइकमै यात्रा गरेर कोरोला नाकासम्म आइपुग्यौं र बाटोको अवस्थाको बारेमा तपाईहरुलाई हामीले सम्पूर्ण जानकारी अगाडि प्रस्तुत गरी पनि सकेका छौँ। र मुस्ताङ जिल्ला भ्रमणमा खर्च के कति लाग्छ भन्ने विषयमा पनि तपाईहरुलाई कौतूहलता लागिरहेको होला। तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी के गराउन चाहन्छु भने अन्य हिमाली क्षेत्रहरूमा भ्रमण गर्दा निकै नै महँगो हुन्छ, तर यो मुस्ताङ जिल्लामा भ्रमण गर्न आउँदा चाहिँ हिमाली क्षेत्रकै भ्रमण गर्दा पनि सामान्य खर्चमै आउन सकिने रहेछ। खास गरी यो क्षेत्रमा गाडी तथा बाइक आउन सक्ने सुविधा पनि भएको कारणले होला यहाँ पोखरा तथा काठमाडौँका होटलहरूमा जस्तै सामान्य मूल्यमै खान बस्न पाइन्छ भने बाइकमा पेट्रोल लगाउँदा चाहिँ अलिकति महँगो पर्ने रहेछ, 200 रुपियाँ 230 रुपियाँसम्म पर्ने रहेछ। त्यो पनि खासै महँगो होइन, यसलाई त्यति धेरै महँगो पनि नभनौँ, ठाउँ अनुसारको सामान्य नै मान्नुपर्छ। र समग्र तपाईँहरू मुस्ताङ जिल्ला भ्रमण गर्न आउँदै हुनुहुन्छ भने तपाईले एकजनाले कति खर्च बोक्दा उचित हुन्छ भिडियोबाटै तपाईहरुले बुझिसक्नुभयो होला। हाम्रो चाहिँ प्रति व्यक्ति 30-30 हजार रुपियाँ लगभग खर्च भएको थियो। पोखराबाट मुस्ताङ घुमेर मुस्ताङबाट पोखरासम्मै पुग्दाको हिसाब गर्दा चाहिँ, र तपाईहरुले पनि त्यही अनुसारले कुन क्षेत्रबाट मुस्ताङको भ्रमण गर्न आउन चाहँदै हुनुहुन्छ त्यही अनुसारले खर्च व्यवस्थापन गरेर आउन सक्नुहुन्छ। र आजको भिडियो समग्रमा तपाईहरुलाई केही जानकारीमूलक पनि भयो होला भन्ने आशा पनि गरेको छु। भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।